आदरणीय दर्शकवृन्द नमस्कार। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको कार्यक्रम जिज्ञासामा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रममा हामी नेपालमा विकसित पछिल्ला राजनीतिक घटनाक्रमहरू एवं अन्य जनक सरकारसँग सम्बन्धित विषयहरूमा बहस गर्ने गर्दछौँ, कुराकानी गर्ने गर्दछौँ। यिनै विविध विषयमा कुराकानी गर्नको लागि स्टुडियोमा आज हामीले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री एवं एमाले नेत्री भगवती न्यौपानेलाई स्टुडियोमा निम्त्याएका छौँ। मूलत खास गरी निजामती प्रशासन क्षेत्रमा देखिएका विकृति विसङ्गति, त्यसै गरी महत्त्वपूर्ण पाटो विधेयक पनि छ। अब यो विधेयक कहिले पारित हुन्छ भन्ने पनि महत्त्वपूर्ण इस्युहरू छ। सँगसँगै सुधारका पाटाहरू मन्त्रीज्यू आइसकेपछि चाहिँ एउटा सुधारका पाटाका कार्यसूचीहरू ल्याउनु भएको छ। यो कति कार्यान्वयन हुन्छ कति कार्यान्वयन हुँदैन, यिनै विविध विषयमा हामी कुराकानी गर्नेछौँ। हाम्रो विशेष अतिथि स्टुडियोमा हुनुहुन्छ, उहाँलाई पहिला हामी कार्यक्रममा स्वागत गरौँ। मन्त्रीज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सुरुमा तपाईँलाई लक्की मन्त्री पनि भनियो होइन, तर तपाईँको पोलिटिकल ब्याकग्राउन्ड हेर्दाखेरि लामै छ भन्ने, सानैदेखि नै तपाईँ पोलिटिकल पार्टीमा उभिनु भएको रहेछ होइन। अलिकति त्यसमा ब्याकग्राउन्डमा जाउँ न, कति वर्षदेखि लाग्नुभयो, के के हुनुभयो?
म चाहिँ खास गरी मेरो बारेमा, मेरो पोलिटिकल हिस्ट्रीको बारेमा थाहा नपाउनेहरूलाई त्यस्तो लाग्न सक्छ, म जुन जिम्मेवारीमा छु यो 81 पाएको हो भन्ने पनि लाग्न सक्छ। तर मेरा कन्ट्रिब्युसनको पाटो चाहिँ थाहा पाउनेहरूले यो स्वाभाविक हो भनेर भन्नुहुन्छ। किनभने म चाहिँ विद्यार्थी राजनीतिदेखि जतिखेर स्कुल पढ्दै थिएँ, 13 वर्षको हुँदादेखिको चाहिँ म अनेरा सुबिउ प्रारम्भिक कमिटीबाट सुरु गरेको स्कुलबाट।
मैले एउटा फोटो देखेको थिएँ, त्यसैमा तपाईँको अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई स्वागत गर्नुभएको कि के एउटा यस्तो केही फोटो देखाएको थिएँ?
हो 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 हो, त्यो स्कुल पढ्दाखेरि नै हो। स्कुल पढ्दादेखि हजुर 13 वर्षको उमेरदेखि नै उहाँ कुनै कार्यक्रममा जाँदा, त्यतिखेर त म 14-15 वर्षको थिएँ, कुन कार्यक्रममा जाँदाखेरि चाहिँ मैले उहाँलाई लाइनमा बसेर स्वागत गरेको, हो स्वागत गरेको र फुल दिएको त्यतिखेरको फोटो।
13 वर्षदेखि। सानो हुनुहुन्थ्यो तपाईँ।
त्यस पछाडि चाहिँ मैले एसएलसी पास गरे पछाडि मेरो क्याम्पस जीवनमा पनि अखिलको राजनीति, विद्यार्थी राजनीति गर्दै गएँ। त्यसपछि मैले चाहिँ तनहुँको राजनीतिसँग म जोडिएँ, तनहुँको पार्टी काममा जोडिएँ र त्यहाँ अखिल नेपाल महिला सङ्घको नेतृत्व पनि गरेँ। मैले 2 कार्यकालसम्म नेतृत्व गरेँ। पार्टीको पनि म जिल्ला कमिटीको सदस्य हुँदै, सचिवालय सदस्य हुँदै, पार्टी सचिव हुँदै र केन्द्रीय कमिटीको सदस्यसम्म भएको हो र अखिल नेपाल महिला सङ्घको पनि म केन्द्रीय कमिटीसम्म काम गरेर सचिवालय सदस्यसम्म भएको, अनि राष्ट्रबीको पनि म केन्द्रीय कमिटीको सदस्यसम्म भएको। त्यसैले म चाहिँ 13 वर्षदेखि कुनै पनि दिन विश्राम नलिकन चाहिँ एकदम निरन्तर रूपमा कहिल्यै पनि मैले राजनीतिमा मैले थकाइ पनि मारेको छैन र निरन्तर रूपमा चाहिँ मैले अगाडि बढिरहेकै छु। त्यसैले मेरो हिस्ट्रीहरूलाई या मेरो आरोह अवरोहहरूलाई हेर्ने हो भने चाहिँ, मेरो सङ्घर्षलाई नजिकबाट हेर्ने हो भने चाहिँ उहाँहरू जो जसले पढ्नु भएको छ मलाई, जो जसले मलाई नजिकबाट चिन्नु भएको छ र बुझ्नु भएको छ, उहाँहरूले यो स्वाभाविक हो, यो जिम्मेवारीमा पुग्ने कुरा चाहिँ स्वाभाविक हो भन्ने ठान्नुहुन्छ।
तपाईँले 13 वर्षदेखि नै राजनीतिमा आस्था राखेर राजनीतिमा हिँड्नुभयो, हिँडे भन्नुभयो होइन। यो उत्प्रेरणा, यो तपाईँलाई प्रेरणा कहाँबाट आयो? कसरी तपाईँ एकैचोटि स्कुल लाइफमै तपाईँलाई त्यो कसरी आयो त्यो?
निश्चित रूपमा के हो भने बहुदल आइसकेको थियो। बहुदल आए पछाडि चाहिँ मेरो गाउँमा चाहिँ अलिकति पोलिटिकल वातावरण पनि त्यस्तै खालको थियो। खास म जुन आबद्ध पार्टीमा थिएँ, कम्युनिस्ट पार्टीमाबाट मैले सुरु गर्दै गर्दा खास मैले त मेरो बाल्यकालदेखि नै मलाई लागेको चाहिँ के थियो भने समाजमा मैले समाजलाई जसरी हेरिरहेको थिएँ, एकदम त्यो कलिलो मस्तिष्क, कलिलो दिमागले पनि मलाई मैले के सोचिराखेको थिएँ त्यतिखेर भने विभिन्न खालका विभेदहरू देखिन्थ्यो समाजमा। हेर्नुहोस् होइन, त्यो चाहे जातीय रूपमा देखिने विभेद, महिला र पुरुषको बिचमा देखिने विभेद, धनी र गरिबको बिचमा देखिने विभेद, यस्तो खालको मान्छे मान्छेको बिचमा किन भेदभाव हुन्छ होला भन्ने प्रश्न चाहिँ एकदम त्यो जिज्ञासा मलाई लागिराख्थ्यो, आइराख्थ्यो, मनमा अनेक खालका प्रश्नहरू उब्जिराख्थे। त्यसको अन्त्य चाहिँ कसरी हुन्छ होला? यो विभेद त वास्तवमा मान्छे नै हो नि त, सबै मान्छे हो, यो धरतीमा जन्मिएका सबै मान्छेहरू मान्छे नै हुन्, किन यस्तो खालको कसैले यस्तो एकदम चाहिँ विभेदकारी जीवन जिउन परेको, एकदम अप्ठ्यारो जीवन जिउने, कसैको सहज जीवन किन हुने गर्छ भन्ने ढङ्गले बुझ्ने गर्थेँ। र त्यही बेलामा चाहिँ जब त्यो एउटा राजनीतिक माहौल चाहिँ गाउँमा देखेँ, अनि मैले विभेदको अन्त्य कसरी हुन्छ भनेर भन्दाखेरि राजनीति गरेर एउटा कम्युनिस्ट पार्टीको विचारबाट मात्रै विभेदको अन्त्य हुन्छ भन्ने अग्रजहरूबाट सुन्ने गर्थेँ कि। त्यसो भए म पनि त्यही लाइनमा हिँड्छु, मैले त यो समाजको भेदभावलाई अन्त्य गर्न पर्छ, म त्यही लाइनमा हिँड्छु, म राजनीति गर्छु, त्यो विचार चाहिँ कम्युनिस्ट पार्टी रहेछ, म पनि कम्युनिस्ट बन्छु भन्ने खालको चाहिँ मेरो दिमागभित्र पर्यो हेर्नुहोस्। त्यसपछि मैले चाहिँ कम्युनिस्ट पार्टीको विद्यार्थी सङ्गठन भनेको अनेरा सोभिउ पाँचौँ हो भनेर अग्रजहरूले भन्नुभयो, म यही पार्टीमा लाग्छु, त्यस कारणले लाग्ने हो म। यो चाहिँ सबै खालका अन्यायहरू अत्याचारहरू अन्त्य गर्नुपर्छ, एउटा शोषणरहित समाजको निर्माण गर्नुपर्छ, त्यो कम्युनिस्ट पार्टीबाट सम्भव छ भने म यही पार्टीको झन्डा बोक्छु भनेर त्यो कमिटमेन्टका साथ एकदम बाल्यकालमा गरेको कमिटमेन्ट, त्यसरी म अगाडि बढेको हो।
मन्त्रीज्यू, अब तपाईँले सम्हाल्नु मन्त्रालयकै इस्युमा जाउँ हामी। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकै विषयमा हामीले कुराकानी गर्दाखेरि अगाडिको विवादको कुरा पनि त्यति गर्न उचित पनि भएन, उहाँले राजीनामा दिइसक्नुभयो, त्यसपछि तपाईँले यो मन्त्रालय सम्हाल्नु भएको छ। अब निश्चय पनि खास गरी सङ्घीय निजामती विधेयक नआएको कारणले गर्दाखेरि केही समस्याहरू छन्, ती समस्याहरू अब विधेयक पारित भएपछि ती हल हुन्छन् भनेर सबैले आशावादी बन्नुपर्ने अवस्था छ एकातिर। अर्कोतिर तपाईँले चाहिँ केही प्लानहरू गर्नुभएको छ मन्त्री भएर आएदेखि नै, यसलाई चाहिँ समय अनुकूल चाहिँ परिमार्जन गर्नुपर्छ, के के समस्याहरू छन् कर्मचारीका, सरुवाका, पदस्थापनाका, काजका, त्यसै गरी गुनासो सुनवाई गर्ने इस्युहरू पनि छ र तपाईँले सँगसँगै एउटा प्लानै गर्नुभएको छ, निर्देशन पनि दिनुभएको छ होइन, यसलाई एउटा प्लान गरेरै अगाडि बढौँ भनेर। त्यो प्लानमा चाहिँ के छ त? जस्तो योभन्दा अगाडिका मन्त्रीज्यूहरूले पनि प्लान गर्नुभएको थियो, कति कार्यान्वयन भयो कति कार्यान्वयन भएन होइन। तपाईँले गर्नुभएको नीति अथवा कार्यक्रमहरू त्यो कार्यान्वयन हुन्छ भनेर कसरी आशावादी बन्ने, के के छ त्यसमा मूलभूत रूपमा?
खास गरी चाहिँ पहिलो कुरो सुधार गर्नका निम्ति भनेको प्लान नै गर्नुपर्छ। अहिले सङ्घीय निजामती क्षेत्रमा, सङ्घीय निजामती क्षेत्रमा जे जे खालका समस्याहरू छन् ती समस्याहरू हल गर्नका निम्ति के गर्न सकिन्छ भनेर चाहिँ मैले दुई पाटोबाट लिएको छु। यो मन्त्रालय पनि एउटा सङ्घीय मामिला भनेको छ होइन, यो सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विषयहरू हामीले कसरी जान सकिन्छ, सङ्घीयतामाथि उठेका प्रश्नहरूलाई कसरी हल गर्न सकिन्छ, सङ्घीयतालाई सुदृढ गर्नका निम्ति हामीले के के चाहिँ योजनाहरू बनाउँदाखेरि कानुनी रूपमा के के सुधार गरेर जाँदाखेरि थप के कानुन बनाउँदाखेरि सङ्घीयतालाई सुदृढ बनाउन सकिन्छ भन्ने विषयमा अलिकति गहिरो गरी अध्ययन गर्नुपर्छ भन्ने लागेर मैले केही अध्ययनको चाहिँ गर्दैछु भने अर्को पाटो भनेको चाहिँ यो कर्मचारी प्रशासन प्रशासनिक क्षेत्रमा चाहिँ के सुधार गर्नुपर्दछ त भन्ने खालको अहिले आम जनतामा उठेका जे खालका प्रश्नहरू पनि छन् ती प्रश्नहरूलाई कसरी हल गर्न सकिन्छ भन्ने चाहिँ अर्को पाटो रहेको छ। ती प्रश्नहरूलाई हल गर्नका निम्ति के प्लान गर्नुपर्छ भन्ने विषयमा म अलि बढी घोत्लिने गरेको छु। र खास गरी चाहिँ अहिले अलिकति जनतालाई सेवा प्रवाह गर्ने सन्दर्भमा ढिलासुस्ती भयो, सेवा प्रवाह पनि जनताले अलि भनसुनको आधारमा चाहिँ सेवा पाउने खालको स्थिति भयो, प्रेसर क्रिएट गर्नुपर्छ, अलि ठुला मान्छेहरूलाई भनेपछि मात्रै मैले चाहिँ सेवा पाउन सक्छु नत्र म पाउँदिनँ भन्ने खालको जनताको एउटा मनोविज्ञान जे बनेको छ नि, त्यो मनोविज्ञानलाई चाहिँ कसरी अन्त्य गर्नुपर्छ र मैले सेवा पाउनका निम्ति कसैलाई भन्नु पर्दैन, मैले सहज रूपमा पाउन सक्छु भन्ने खालको मनोविज्ञान कसरी सिर्जना गर्न सकिन्छ भन्ने खालको कुरा चाहिँ त्यो वातावरण कसरी बनाउन सकिन्छ भन्ने नै मेरो चासोको विषय रहेको छ। खास गरी मैले चाहिँ सेवा पाउनका निम्ति भन्ने मात्रै होइन, पैसा समेत पनि खर्च गर्नुपर्छ भन्ने खालको मनोविज्ञान पनि जे बनेको छ त्यो मनोविज्ञानलाई अन्त्य गर्नुपर्छ र प्रशासनिक क्षेत्रलाई पारदर्शी कसरी बनाउन सकिन्छ भन्ने विषयमा चाहिँ मैले अलि बढी चासो लिएको छु, घोत लिएको छु। र म जतिखेर चाहिँ पद बहाली गरेँ सुरुको दिनमा पनि मैले एउटा कमिटमेन्ट गरेको छु। त्यसपछि मैले भोलिपल्टै आएर मन्त्रालयमा आएर टिमलाई नै कर्मचारी साथीहरूलाई राखेर चाहिँ छलफल गरेको छु। उहाँहरूको ब्रिफिङ सुन्ने काम त भएको छ नै, त्यहाँ 6वटा महाशाखा छ मन्त्रालयमा, मन्त्रालय अन्तर्गतको 19वटा शाखा छ। त्यो मन्त्रालयको महाशाखाहरूको ब्रिफिङ सुन्ने काम पनि मैले गरेँ। त्यहाँ भएका समस्याहरू पनि उहाँहरूले बताउनु भएको छ र त्यसलाई सुधार गर्नु के रहेछ भन्ने कुरामा पनि अलिअलि छलफल हामीले चलाइरहेकै छौँ। र अहिले चाहिँ खास गरी मैले चाहिँ सेवा प्रवाहलाई पारदर्शी बनाउनका निम्ति के गर्नुपर्छ भन्ने विषयमा सबभन्दा पहिला गुनासो सुन्नुपर्छ नि त, जनताले भन्ने ठाउँ पनि पाउँदैन। गुनासो विभिन्न पहिला पनि नबनाउने होइन, नबनेका पनि होइनन्, तर त्यसलाई कार्यान्वयनमा लैजानका निम्ति कसरी कार्यान्वयनमा लैजान सकिन्छ भन्ने कुरा चाहिँ खास गरी त्यसमा ध्यान दिनुपर्छ। जे जति कानुन त हामी कहाँ निकै धेरै कानुनहरू छन् नि त, ऐनहरू निकै धेरै ऐनहरू छ, मापदण्डहरू बनाइन्छ, तर ती कार्यान्वयन नहुँदाखेरि जनताले शास्ति पाउने कुरा त शास्ति पाइराखेकै हुन्छन् नि त। त्यसैले चाहिँ त्यो जनतालाई पाउने शास्तिबाट कसरी जनतालाई मुक्ति दिने भन्ने विषयमा चाहिँ हाम्रो चासो हुनुपर्छ। त्यसैले मैले निर्देशन त्यही ढङ्गले गरेको छु। विगतमा बनेका संयन्त्रहरूले कति काम गरे त्यो मलाई थाहा छैन, तर म आइसकेपछि बनेका संयन्त्रले अनिवार्य काम गर्नुपर्छ। त्यही अनुसार मैले निर्देशन गर्छु, तपाईँहरूले अनिवार्य काम गर्नुपर्छ। काम गर्दाखेरि चाहिँ असहजता कहाँ भयो मलाई बताउनुहोस्, अप्ठ्यारोहरू कहाँ भयो मलाई बताउनुहोस् र त्यसलाई कसरी सहज बनाउन सकिन्छ त्यो सहज बनाएर अगाडि बढ्नुपर्छ। काम चाहिँ हुनुपर्छ। यो मन्त्री आउँदाखेरि पनि अब विगतमा केही काम भएन भने यस्तै त हो नि, चल्ते चलाते हो, चलिराख्छ भन्ने खालको त्यो ढङ्गले बुझ्न चाहिँ मिल्दै मिल्दैन, हुँदै हुँदैन। जनताले परिवर्तनको आभास चाहिँ अनिवार्य रूपमा त्यो आभास जनतालाई दिलाउनुपर्छ। त्यसैले त्यसका निम्ति त्यही ढङ्गले अगाडि बढ्नुहोस्, मैले निर्देशन त्यही हिसाबले गरेको छु। र म चाहिँ दुई तिन दिनमा काम कसरी अगाडि बढ्यो, जे जे मैले निर्देशन गरिराखेको छु, जे संयन्त्रहरू बनाएर अगाडि बढिरहेको छ, त्यो काम कसरी अगाडि बढिराखेको छ भन्ने पनि म ब्रिफिङ लिन्छु। ब्रिफिङ लिइसके पछाडि उपलब्धि के भयो, के परिवर्तन भयो त भन्ने कुरा पनि त्यसको पनि एउटा निष्कर्षमा पुगिन्छ र हुन नसकेको कारण के हो त्यस पछाडि फेरि कारण खोजी गरेर त्यही अनुसार अगाडि बढ्ने खालको हुन्छ।
हुन त तपाईँले भर्खरै धेरै केही समय मात्रै भयो, केही दिन मात्रै भयो मन्त्रालय सम्हाल्नु भयो, तपाईँले चाहिँ ब्रिफिङ लिइराख्नु भएको होला, बुझ्दै हुनु होला होइन, तपाईँका केही कामहरू पछि देखिन्छन् होला, कति काम तपाईँले सक्सेस गर्नुभयो अथवा कति सक्सेस गर्न सक्नु भएन, विभिन्न बाधा अडचनहरू के के आइपरे भन्ने कुरो पनि पछि बताउन सक्नुहोला। अब यो कस्तो छ भने तपाईँले डाइरेक्ट तपाईँको सचिवालयमै राख्नु भएको छ, गुनासो सुनवाई संयन्त्र पनि सचिवालयमै राख्ने भन्नुभएको छ तपाईँले होइन। हुन त यो गुनासो सुन्ने पब्लिकको चाहिँ धेरै अगाडिदेखि चाहिँ प्रधानमन्त्रीकै माताहतमा पनि राखिएको थियो, यद्यपि त्यो राख्दा राख्दै त्यति फलदायी पनि भएन। मुख्य कुरो यहाँले भने जस्तै इम्पोर्टेन्ट के छ भने पब्लिकका गुनासाहरू समस्याहरू के छन्, सँगसँगै त्यसमा चाहिँ कर्मचारीको पनि त्यसमा पर्न आउँछ। अब यो सुनवाई गुनासो सुनवाईको त तपाईँले त वान बाई वान रिपोर्ट लिनु पर्यो, त्यसपछि के समस्या हो त्यसको हल गर्नु पर्यो, अब केही समय लाग्ला होइन। यसलाई कसरी तपाईँले सफल बनाउनुहुन्छ, किनभने यसभन्दा अगाडि चाहिँ त्यति सफल भए देखिएन के?
त्यो चाहिँ स्थानीय क्षमता विकास महाशाखा छ, त्यो अन्तर्गत सुशासन शाखा छ। ती सुशासन शाखाको प्रमुखकोले सहजीकरण गर्ने गरी एउटा संयन्त्र बनेको छ। संयन्त्र चाहिँ त्यस्तो बनेको छ। त्यसपछि त्यसले सहजीकरण गर्छ, नसके महाशाखामा जान्छ, महाशाखाले नसके चाहिँ मन्त्रालय मन्त्री सहितको चाहिँ माथिल्लो तहका कर्मचारीहरूको टिम बसेर त्यसलाई समाधान गर्नेतिर गइन्छ। तपाईँले अघि नै मैले भनिहालेँ नि, विगतमा बनेका संयन्त्रहरूले गरेन, त्यसको के ग्यारेन्टी छ भनेर भन्ने कुरा त ग्यारेन्टी के छ भन्ने कुरा चाहिँ मैले विश्वास दिलाउने भनेको मैले अघि भने जस्तै निर्देशन दिने हो, काम गर्न भन्ने हो, काम गर्दै जाँदाखेरि असहजता कहाँनिर सिर्जना भयो त्यो कुरा बुझ्ने हो, त्यस पछाडि त्यसलाई सहज बनाउने हो। त्यसो गर्दाखेरि चाहिँ काम नहुने भन्ने कुरा मलाई लाग्दै लाग्दैन। अब मैले चाहिँ त्यसको ग्यारेन्टी भनेको त रिजल्ट आइसके पछाडि नै यस्तो भयो भनेर बताउन सक्ने हो नि त। धेरै अहिले त मैले कसरी विश्वास दिलाउन सक्छु र अहिले मैले पहल गर्ने हो, प्लान गर्ने हो, एक्सन प्लानहरू गर्दै जाने हो, यो यो काम गर्छु भनेर भन्ने हो, मैले आफ्ना भिजनहरू सार्वजनिक गर्ने हो।
एक्ज्याक्टली।
त्यो अनुसारको काम कति गर्न सकियो भनेर त पछाडि अलिक पछि चाहिँ त्यसको समीक्षा गर्ने हो।
निजामती प्रशासनमा खास गरी हुन त विधेयक पारित भएपछि धेरै समस्याहरू समाधान हुन सक्ने अपेक्षा गरिएको छ होइन, तैपनि अब यो विधेयकको विषयमा पनि धेरै कुराहरू उठिरहेको छ।
एक्ज्याक्टली।
अब संशोधन प्रस्ताव छ, कहिले पारित हुने अन्यलै छ एक प्रकारले। अब यहाँनिर महत्त्वपूर्ण के छ भने कर्मचारी प्रशासनको बारेमा चाहिँ धेरै गुनासोहरू के आउँछ भने कोही कर्मचारीहरू चाहिँ सधैँ एउटै ठाउँमा राम्रो ठाउँमा बसिराख्ने, कोही चाहिँ बाहिर बस्नुपर्ने बाध्यता। र भर्खरै मात्रमा पनि मिडियामा के आएको थियो भने एकजना बालवाला मन्त्रीले नै एउटा सुब्बाको लागि चाहिँ तपाईँलाई प्रेसर दिएको कुरा पनि आइरहेको थियो। अब यस्तो स्थिति छ, अब बाध्यता पनि होला कतिपय चिजहरू होइन।
त एउटा कुरा मलाई चाहिँ के लाग्यो भने मलाई अहिलेसम्म त्यस्तो प्रेसर कसैले पनि दिएको छैन। म त मिडियाहरूमा म मिडियाको साथीहरूलाई पनि विनम्रतापूर्वक अनुरोध गर्छु, मिडियामा दिनभन्दा अगाडि मलाई चाहिँ त्यो भेरिफाई गर्ने कुरा चाहिँ गरिदिनुहोस् होइन, किनभने सबै न्युजहरू सबैले एकदमै जसले जे बताउँछ त्यो सही हो भन्ने ढङ्गले सम्प्रेषण गरिदिनु भयो भने जनता कहाँ सही सूचना नपुग्न सक्छ।
भेरिफाई गर्ने।
मलाई आजसम्म एकदम यो सुब्बा अरू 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 भनेर प्रेसर दिने खालको स्थिति बनेको छैन। सबै आफ्नो चाहना राख्ने कुरा त त्यो स्वाभाविक हुन्छ। अब म यति समय यहाँ बसेँ, मलाई यहाँबाट त्यहाँ सारिदिनुहोस्, मलाई त्यहाँबाट त्यहाँ सारिदिनुहोस्, त्यो सहयोग गरिदिनु पऱ्यो मन्त्रीज्यू भन्ने कुरा त भइहाल्छ। एकदम यो नभई हुँदैन भनेर थ्रेट गर्ने, प्रेसर गर्ने त्यो त चान्स छैन। हेर्नुहोस्, त्यो न कसैले गरेको पनि छ। तपाईँले भने जस्तो मैले त के अब मेरो चाहिँ प्लान नै के हो भने खास गरी मैले त पहिलादेखिको म राजनीतिक जीवनमा होमिएको मान्छे, राजनीति गर्ने मान्छेहरूलाई यस्तो खालको समस्या पहिला पार्टीको नेता कार्यकर्ता हुँदा पनि आउने गर्थे कि, तर मेरो त्यति धेरै यो विषयमा भनाइ पहिल्यैदेखि पनि आजको यो जिम्मेवारीमा आउनुभन्दा अगाडि पनि मेरो भनाइ के हुन्थ्यो भने यो त एउटा विधिले पो चल्नुपर्छ त, एउटा नीतिले पो चल्नुपर्छ त, एउटा मापदण्डले पो चल्नुपर्छ त, अथवा कानुन अनुसार पो चल्नुपर्छ त। भनसुनको आधारमा यसले त निकै धेरै विकृति पो जन्माउँछ त। अघि तपाईँले भन्नुभएको छ, मैले पनि मेरो अध्ययनले पनि त्यो देखाउँछ, कोही कर्मचारीहरू दुर्गममा हुनुहुन्छ, बिचरा वर्षौँदेखिको दुर्गममा हुनुहुन्छ, बाहिरको बाहिर बस्नु परेको छ, कुनै चाहिँ एकदम आफूलाई पाएक मिलाएर बस्नु भएको छ, सुगममा बस्नु भएको छ, वर्षौँदेखि त्यही एकदमै पाएक मिल्ने ठाउँमा बसेको बसै गर्नुहुन्छ, अन्त जान नमान्ने, खटाएको ठाउँमा जान नमान्ने, त्यस्तो खालको अवस्था पनि छ।
बाहिरको बाहिर।
त्यो खालको अवस्थालाई कसरी चाहिँ परिवर्तन ल्याउन सकिन्छ त? कसैमाथि चाहिँ अन्याय हुने, कसैमाथि चाहिँ न्याय पनि सधैँभरि एकदमै आफैले मात्रै सुगम ठाउँ पाइराख्नु, अनुकूलको ठाउँ पाइराख्नु पर्ने भन्ने जे छ नि, त्यसलाई कसरी चाहिँ एउटा प्रणालीमा ढालेर, प्रणालीमा छिराएर त्यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने विषयमा पनि मेरो चासो रहेको छ। त्यसैले त्यसलाई के गर्न सकिन्छ, कर्मचारीको सरुवाको विषयमा चाहिँ एउटा पहिले नै अनुमान गर्न सक्ने, प्रेडिक्टेबल कसरी बनाउन सकिन्छ भन्ने विषयमा पनि मेरो चासो रहेको छ। हेर्नुहोस्, त्यो हामी अहिले छलफल गर्दैछौँ। एउटा मापदण्ड बनाऊ भनेर चाहिँ मन्त्रालयको टिमलाई मैले निर्देशन पनि गरेँ। मन्त्रालयका साथीहरूले, कर्मचारी साथीहरूले चाहिँ बसेर त्यसको खाका होमवर्क गरिराख्नु भएको छ। त्यो होमवर्क गरिसके पछाडि चाहिँ हामी आज पनि त्यही विषयमा छलफल गर्छौँ, कति दिन लाग्छ, अलि त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ। अहिलेसम्म अहिले निजामती सेवा ऐन 2049 छ हामीसँग, त्यसमा भएका व्यवस्थाहरू के के छन्। अहिले अब निजामती ऐन आइसके पछाडि, जारी भइसके पछाडि त धेरै कुरा हामी त्यसैमा टेकेर गर्न सक्छौँ। तर अहिलेको यो जुन ट्रान्जिसनल फेज छ, यो बेलामा चाहिँ हामी कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा चाहिँ लाई चाहिएको हो, मापदण्ड चाहिएको हो। त्यसैले कोही अन्यायमा नपरोस् भन्ने ढङ्गले त्यसलाई हेक्का राख्नुपर्छ भन्ने मलाई लाग्छ। अर्को सरुवा प्रणालीमा पनि यति धेरै अलि अव्यवस्था देखेँ, मैले देखिराखेको छु। कस्तो भने अब अलि बढी स्थानीय तहको आउँछ हेर्नुहोस्, यसमा स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृतहरू खटाउने सन्दर्भमा पनि अब स्थानीय तहको प्रमुख उपप्रमुखहरू जनप्रतिनिधिहरूले चाहेको पठाउनु पर्ने, फलानु नै पठाइदिनुहोस् भनेर भन्ने, अनि उसैलाई थमौती गरिदिनु पर्ने, अनि त्यसपछि चाहिँ कर्मचारीहरूले पनि म त्यहाँ जान्छु नत्र भने म अन्त जान्न भनेर भन्ने, यस्तो खालको परिस्थितिबाट त देश कसरी चल्छ त, कसरी अगाडि बढ्छ त, प्रशासनिक संयन्त्र कसरी सुदृढ हुन्छ त र जनतालाई सेवा दिन कसरी सकिन्छ त?
उसैलाई थमौती गरिदिनु पर्ने।
फलानु नै मैले चाहेको हो, अनुकूल हुँदासम्म अलिकति पाएक पर्ने ठाउँहरू त्यसरी मिलाएर जाने कुरा एउटा कुरा हुन्छ। मैले नचाहेको मान्छे आयो म हाजिर गर्दिनँ भन्ने जस्तो स्थानीय तहको पनि अलिकति त्यस्तो पाइन्छ कहीँ कतै होइन। त्यसलाई चाहिँ कसरी अन्त्य गर्ने भनेर भन्दाखेरि चाहिँ जहाँ मन्त्रालयले कर्मचारीहरू खटाएको छ, मन्त्रालयले खटाइसके पछाडि एक दिन पनि पर्फर्मेन्स नहेरिकन, एक दिन उसको कार्य सम्पादन नहेरिकन, प्रमुख प्रशासकीय अधिकृतको कार्य सम्पादन गर्ने तरिका पनि नहेरिकन म हाजिर गर्दिनँ भन्ने कुरा चाहिँ त्यो गर्न पाइँदैन, त्यो गर्न मिल्दैन, हुँदैन। उहाँको कार्य सम्पादनको क्षमता हेर्नु पर्यो। त्यस पछाडि अनि उहाँबाट काम चल्दैन भन्ने लाग्यो भने यो कारणले चल्दैन भनेर हामीलाई विश्वस्त दिलाउनु पर्यो। अनि हामी पनि त्यहाँ गएर अनुगमन गरेर मात्रै हो कि होइन त भन्दैमा सबै कुरा ठिक हुन्छ त होइन। अब जनप्रतिनिधिले भने पनि, मेयरले, उपमेयरले होइन, पालिकाको अध्यक्ष उपाध्यक्षले भने पनि सही हो कि होइन भन्ने कुरालाई त भेरिफाई गर्न पर्यो नि, के कारणले रहेछ त भन्ने कुरा पनि भेरिफाई गर्न पर्यो नि। त्यसरी चाहिँ व्यवस्थित गर्न पर्यो। अब धेरै ठाउँमा निमित्तबाट चलाउने क्यार्ने कुरालाई कसरी अन्त्य गर्न सकिन्छ भन्ने कुरालाई पनि हेक्का गरेर एकदम यो निमित्तबाट चल्ने कुरालाई चाहिँ कहिलेकाहीँ एकदमै बाध्यकारी परिस्थिति बाहेक त्यो पनि हामीले मूल्याङ्कन गरेका हुन्छौँ, त्यसलाई पनि हामीले अध्ययन गर्छौँ। त्यस्तो परिस्थिति बाहेक अरू बेलामा चाहिँ निमित्तबाट चलाउने खालको स्थिति अन्त्य गर्नुपर्छ। यदि निमित्तबाट चलाउने लामो समय चलाउने खालको स्थिति बन्यो भने त्यो जबरजस्त बनाउने खालको वातावरण सिर्जना गरेर बनाइयो भने चाहिँ आर्थिक अधिकार कटौती गरेर हुन्छ कि त्यसलाई चाहिँ एउटा ट्र्याकमा ल्याइन्छ।
हो, तपाईँले भने जस्तै यहाँनिर मूलभूत रूपमा भएको समस्या नै त्यही देखिन्छ। विधि पद्धतिको कुरा गर्नुभयो तपाईँले, निजामती प्रशासनलाई चुस्त दुरुस्त पारदर्शिता यी सबै कुरालाई मध्यनजर राख्ने हो भने नीति नियमहरू पनि छन्, मापदण्ड पनि छ, तर समस्या कहाँनिर छ भने तपाईँको कार्यान्वयनको पाटो नै हो। तपाईँले भने जस्तै योभन्दा अगाडि के भयो त्यो अर्को पाटो रह्यो। अब कतिपय प्रेसरको कुराहरू होला, पोलिटिकल पार्टीकै प्रेसरहरू होला, तपाईँले नीति नियम बनाउनुहुन्छ, मापदण्ड बनाउनुहुन्छ, त्यो मापदण्ड कार्यान्वयन गर्ने चुनौती सबैभन्दा महत्त्वपूर्ण रह्यो नि त, होइन त?
हो, होइन, कार्यान्वयनको चुनौती चाहिँ मैले भने अब यो हरेक क्षेत्रमा ड्रास्टिक चेन्ज हुनलाई त हेर्नुहोस् एउटा पोलिटिकल कमिटमेन्ट चाहिन्छ। माथिबाट हेर्दाखेरि चाहिँ राजनीतिक दलहरूको बिचमा साझा खालको कमिटमेन्ट भयो भने यी धेरै कुराहरू हल गर्न सकिन्छ।
एक्ज्याक्टली।
तर पनि अब जुन जुन मन्त्रालयमा जे जे कुराहरू चाहिँ सुधारेर एउटा सिस्टममा लैजानु पर्नेछ त्यसका निम्ति चाहिँ जुन मन्त्रालयको जसले नेतृत्व गर्नुभएको छ, नेतृत्व गर्नेले चाहिँ पोलिसीमा देखिएका समस्याहरू के छन् होइन, सिस्टमलाई कसरी करेक्सन गर्न सकिन्छ भन्ने कुरा नेतृत्व गर्नेले नै होमवर्क गर्ने हो। होमवर्क गरेर कार्यान्वयनको विषयमा पनि अहिलेसम्म कार्यान्वयन हुन नसक्ने कारणहरू के हो भन्ने कुरा त फाइन्ड आउट गर्नु पर्यो नि त। त्यस पछाडि बल्ल त्यसको आइडेन्टिफाई गरिसके पछाडि यो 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 कारणले गर्दाखेरि चाहिँ कार्यान्वयन हुन सकेन भन्ने, त्यसलाई कार्यान्वयनमा एकदमै जटिलता सिर्जना भयो, आफूबाट होइन काहीँ अरूबाट पनि जटिलता सिर्जना भयो भने त्यसलाई सार्वजनिक गरिदिने, सार्वजनिक बहसको विषय बनाइदिने नि, यो यो कारणले यहाँ कार्यान्वयन गर्न समस्या भएको छ भन्ने कुरा चाहिँ सार्वजनिक बहसको विषय बनाइदिएर पनि ट्र्याकमा ल्याउन सकिन्छ। गल्ती कमी कमजोरीहरू गर्नेलाई सार्वजनिक पनि गरिदिनुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
मन्त्रीजी, अर्को महत्त्वपूर्ण पाटो भनेकै अब यो निजामती विधेयककै कुरा आयो, प्रतिनिधि सभाले सर्वसम्मत पारित गरेको राष्ट्रिय सभामा अड्कियो, यसलाई कुन ढङ्गले कसरी यो कहिलेसम्म पारित हुन सक्छ तपाईँको विचारमा?
अब यो चाहिँ यस्तो छ, अब यो प्रतिनिधि सभामा धेरै लामो समयसम्म छलफल भयो, मतलब त्यहाँको राज्य व्यवस्था तथा सुशासन समितिले छलफल गर्यो, धेरै लामो समय त्यहीँ लियो, त्यसको धेरै कुरा चाहिँ संशोधन पनि गरेर आएको छ प्रतिवेदन हेर्दै गर्दाखेरि। अब केही छुटेको त्यो अनुभूति हामीलाई पनि भएको छ। राष्ट्रिय सभामा सन्देश टेबल भइसकेको पनि एक महिना भइसक्यो जस्तो लाग्छ। हाम्रो चाहिँ समय सीमा चाहिँ पुग्न लाग्यो।
एक महिना पुग्न लाग्यो।
हाम्रो चाहिँ एउटा समय सीमा हुन्छ, सैद्धान्तिक छलफल पनि भइसकेको छ, 2 महिनाभित्र हामीले त्यसलाई सक्नुपर्छ। हाम्रो नियमावलीमा त्यो व्यवस्था छ, राष्ट्रिय सभाको नियमावलीमा 60 दिनभित्र त्यो सक्नुपर्छ।
60 दिनभित्र।
त्यसैले अहिले समितिमा पठाउने काम पनि भइसकेको छ। समितिमा आइसके पछाडि त्यसलाई सैद्धान्तिक छलफल अगाडि बढाउनुपर्छ। अब अहिले केही दिनमा त्यसलाई सैद्धान्तिक छलफल मतलब दफावार छलफल गर्ने गरी समितिबाट दफावार छलफल अगाडि बढाउनुपर्छ। दफावार छलफल गर्ने गरी केही दिनभित्र त्यो अगाडि बढ्छ। अब 60 दिन भने पछाडि अब धेरै दिन हामीसँग समय पनि छैन, हामीले त्यो समयभित्र पठाउनुपर्छ फेरि प्रतिनिधि सभामा, त्यसपछि त अगाडि बढ्छ। यो अधिवेशनमा चाहिँ पारित हुन्छ।
पारित होला भनेर अपेक्षा गर्न सकिन्छ।
हजुर हजुर।
अब झन्डै 16 सदस्य 163 वटा संशोधन प्रस्ताव परेको छ होइन, त्यसमा केही महत्त्वपूर्ण प्रस्तावहरू पनि छन्। अब कुलिङ पिरियडको त धेरै इस्यु के गर्नु पर्यो, अब त्यो चलि नै रहेको छ अझै पनि। जस्तो त्यसमा सहसचिवको खुल्ला प्रतिस्पर्धा हुनुपर्ने भनेर कोही माननीयज्यूहरूले हाल्नु भएको छ। त्यसै गरी निजामती कर्मचारीको परिभाषाको विषयहरू पनि छ। अब सँगसँगै संसद, स्वास्थ्यका कर्मचारी, प्रदेश, स्थानीय तह पनि निजामतीमा राख्नुपर्ने भन्ने इस्युहरू पनि आइरहेको छ। कर्मचारीको पदपूर्ति, आरक्षणको व्यवस्थाको पनि कुरो आइरहेको छ होइन। यसले गर्दाखेरि बढी टाइम लिने हो कि अब?
होइन, त्यो त यस्तो हुन्छ, अब आउने विभिन्न हिसाबले आएकै छ, तर त्यसलाई चाहिँ अलि न्यायोचित ढङ्गले कसरी टुङ्ग्याउन सकिन्छ भन्ने छलफल त हामी गरिहाल्छौँ। समिति पनि सार्वभौम छ होइन, सब भोलि सभामा जान्छ, त्यस पछाडि सभा पनि सार्वभौम छ, सभाले पारित गर्ने कुरा उसको अधिकारको कुरा भयो, समितिले पारित गर्ने कुरा पनि उसको अधिकारको कुरा भयो। आएका विषयहरूलाई कसरी व्यवस्थित गरेर चाहिँ अलि दूरगामी हिसाबले त्यसलाई सकारात्मक प्रभाव पार्ने गरी कसरी चाहिँ समेटेर लैजान सकिन्छ, कसरी व्यवस्थित खालको चाहिँ विधेयक मतलब ऐन जारी गर्न सकिन्छ भन्ने कुरामा अलिकति घोत लिने हो। त्यसले समय लाग्ने भन्ने कुरा चाहिँ त्यहाँ त्यस्तो हुँदैन, किनभने अध्ययन पहिले अलि राम्रोसँग गहिरो गरी अध्ययन गर्नुहुन्छ। राष्ट्रिय सभाको कुरा गर्ने हो भने त त्यहाँ मान्यज्यूहरूले चाहिँ राम्रोसँग अध्ययन गर्नुहुन्छ। परिपक्व मान्यज्यूहरू विधायन व्यवस्थापन समितिमा हुनुहुन्छ, राजनीतिक जीवनमा पनि लामो अनुभव गरेर खारिएर आएको, एउटा खालको विज्ञता हासिल गरिसकेको, कानुन निर्माण गर्ने सन्दर्भमा पनि राम्रो अध्ययन गरेको मान्यज्यूहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ अब पहिले अहिलेदेखि अध्ययन गरिराख्नु भएकै छ, आफ्नो संशोधन पनि राख्नु भएको छ। त्यहाँ छलफल हुँदाखेरि छलफल हुन्छ, त्यस्तो एकदमै लामो समय लिने गरी त्यसरी कुनै विधेयक पनि हामीले धेरै लामो समय पनि लिएका छैनौँ। तर संशोधन पनि फेरि हामीले गर्नुपर्ने चाहिँ एकदम राम्रोसँग समेटेर लगेर त्यही ढङ्गले चाहिँ सब समितिबाट पारित पनि गरेका छौँ। त्यसैले साह्रै धेरै लामो समय लिन्छ भन्ने मलाई लाग्दैन।
मन्त्रीजी, अब यो धेरै लामो त यसमा इस्यु जानु नपर्ला, तैपनि कुलिङ पिरियडको बारेमा अब धेरै लामो डिस्कसहरू भयो, बाहिर मिडियामा पनि धेरै कुराहरू आए। अब यो विषयमा फेरि एमालेका राष्ट्रिय सभाका सांसदहरूले चाहिँ यो चाहिँ राख्नु हुँदैन भनेर चाहिँ संशोधन प्रस्तावहरू हाले। हुन त तपाईँले हाल्नुभयो होइन, उहाँहरूको आफ्नो पर्सनल ऊहरू होला। अब कुलिङ पिरियडकै विषयमा कुराकानी गर्दाखेरि यो पनि एउटा महत्त्वपूर्ण पाटो रह्यो। तपाईँ के भन्नुहुन्छ अब उहाँहरूको संशोधन प्रस्ताव?
होइन, मैले यो सबै विषयमा मान्यज्यूहरूले राखेको संशोधनको बारेमा मैले सबै दलका मान्यज्यूहरूले संशोधन राख्नु भएको छ र कसैले सामूहिक रूपमा राख्नुहुन्छ, कसैले व्यक्तिगत रूपमा राख्नुहुन्छ। सामूहिक रूपमा पनि खास गरी के हुन्छ भने सामूहिक रूपमा राख्ने मान्यज्यूहरूले पनि त्यहाँ दलगत रूपमा चाहिँ हुइप लागेर के गरेर राख्ने विगतदेखिको त्यस्तो कतिपय अलि जेन्युन विषयमा चाहिँ के गर्ने भनेर आफ्नो पार्टीमा छलफल हुने कुरा एउटा कुरा हुन्छ। नत्र भने के हुन्छ भने संशोधन राखौँ न त भनेर भन्ने एउटा सामान्य सल्लाह गरिन्छ। सल्लाह गरेपछि साथीहरू चाहिँ सँगै बसौँ न त, संशोधन गर्दा छलफल गरेर गर्दाखेरि त्यो अलि बढी एउटाले नदेखेको अर्कोले देख्न सक्ने स्थिति बन्छ, त्यसरी छलफल गरेर राखौँ न त भन्ने खालको अवस्था हुन्छ र अनि सामूहिक ढङ्गले छलफल गरेर राख्ने खालको स्थिति बन्छ। त्यहाँ चाहिँ कतिपय दलले निर्देशन दिएर गर्ने भन्ने पनि हुँदैन। आफूलाई लागेको कुरा मलाई यो लाग्यो, मैले तर्क गर्छु, अर्कोले गर्छ, अर्कोले गर्छ, त्यो कुरामा कन्भिन्स भइयो भने त्यही ढङ्गले चाहिँ राख्ने गरिएको हुन्छ। अब त्यो कुन विषयमा के भनेर मैले अहिले मन्त्रीको हैसियतले मैले सबै मान्यज्यूहरूले राख्नुभएको संशोधनलाई चाहिँ अध्ययन गरेर त्यसपछि अब त्यहाँ पनि मान्यज्यूहरूले तर्क गर्नुहुन्छ, यो कारणले गर्दाखेरि मैले यो संशोधन गरेको हो भनेर भन्नुहुन्छ, हामीले एउटा अन्डरस्ट्यान्डिङ बनाइएला। त्यस पछाडि मान्यज्यूहरूले राखेका तर्कहरू, मान्यज्यूहरूले प्रस्तुत गर्नुभएको दलिल र हाम्रो बिचको एउटा अन्डरस्ट्यान्डिङ भएर नै चाहिँ त्यो अगाडि बढ्छ। हेर्नुहोस्, त्यसैले अहिले चाहिँ कुन कुन को कोले के के संशोधन राखिराख्नु भएको छ भन्ने विषयमा प्रत्येक संशोधनको बारेमा मैले यहाँ व्याख्या गर्ने कुरा हुँदैन। त्यसलाई व्यवस्थित गर्न कसरी सकिन्छ त्यही ढङ्गले व्यवस्थित गर्ने हो। दूरगामी हिसाबले जे गर्दाखेरि चाहिँ राम्रो प्रभाव पर्छ त्यही ढङ्गले चाहिँ निष्कर्षमा पुग्ने हो। मैले अघि भने नि, त्यसका निम्ति त समिति सार्वभौम छ, त्यसका निम्ति चाहिँ तपाईँको सभा सार्वभौम छ। हामी एक एक गरेर दफा दफामा संशोधन राख्ने मान्यज्यूले आफ्नो संशोधन पुष्टि गर्नुहुन्छ, त्यही अनुसार चाहिँ हामी अगाडि बढ्दै जान्छौँ नि त।
मन्त्रीज्यू, हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अब खास गरी डिजिटल नेपाल फ्रेमवर्ककै विषयमा अथवा चाहिँ अहिले एआईको जमाना आइसक्यो, बौद्धिक कृत्रिमता होइन, अहिले पनि हामीले हेर्ने हो भने वडामा तपाईँको चाहिँ प्रदेशहरूमा, स्थानीय तहहरूमा होइन, अहिले यो तलबाट चाहिँ हातले टिप्पणी लेखेर चाहिँ माथिसम्म जानुपर्ने यो एउटा डिजिटल फ्रेमवर्क भन्छौँ हामी होइन, एआईको जमाना आइसकेको छ होइन। अब केही मन्त्रालयमा सुरुवात पनि भएको छ होइन। तपाईँलाई यो लाग्दैन कि यसलाई सुरु गर्नुपर्छ भनेर?
हो, होइन, त्यो त मैले सुरुमै निर्देशन गरिसकेँ होइन, सुरुमै मैले निर्देशन गरिसकेको छु।
किनभने यसले गर्दाखेरि पब्लिकलाई दुःख भइरहेको छ।
यो डिजिटलको युग हो। आज अब हातले लेखेर लेख्ने युग चाहिँ करिब करिब अन्त्य हुँदैछ। त्यसो भएपछि हामी समयको माग अनुसार चल्न सकेनौँ भने सेवा प्रवाहमा पनि हामी एकदम ऱ्यापिड एक्सन गरेर जान सक्दैनौँ, हरेक कुरामा हामीले ऱ्यापिड एक्सन गर्न सक्दैनौँ। त्यसैले चाहिँ हामीले डिजिटलको प्रयोगलाई कसरी गर्न सकिन्छ, अब तीन तहलाई कनेक्सन गर्ने कुरा पनि हामीले डिजिटल माध्यमबाट कनेक्सन गर्ने कुरालाई पनि हामीले ध्यान दिनु पर्यो। अहिले भर्खर कुन पालिकाले के निर्णय गरिराखेको छ, कुन प्रदेशले के निर्णय गरिराखेको छ, समस्या के छन्, एकैछिनमा हाम्रो कनेक्सन हुन पर्यो, थाहा हुन पर्यो, डिजिटलका माध्यमबाट थाहा हुन पर्यो। र अरू काम कारबाही पनि हाम्रो कार्य सम्पादन पनि डिजिटलको माध्यमबाट हुन पर्यो। त्यसका निम्ति के गर्नुपर्छ भन्ने विषयमा तपाईँहरूले एउटा धारणा ल्याउनुहोस्, अवधारणा ल्याउनुहोस्, त्यस पछाडि बसेर छलफल गरौँ भनेर त्यो विषयमा पनि मैले चाहिँ निर्देशन गरेको छु।
मन्त्रीज्यू, अन्तिममा अब भ्रष्टाचार सुशासनको महत्त्वपूर्ण पाटो रहन्छ सरकारको, होइन? सबैले चासोको विषयको पनि रहन्छ यो। अब खास गरी मन्त्रालयहरूमा, तपाईँको मात्रै मन्त्रालय होइन, अरू मन्त्रालयमा पनि ती गुनासोहरू आउँछन्। खास गरी निजामती प्रशासनमा कर्मचारीहरूको सरुवाको विषयमा चाहिँ आर्थिक छलखेल हुन्छ भनेर बाहिर आउँछ, विभिन्न काण्डहरू पनि हुन्छन्, होइन? यसलाई तपाईँले टोटल्ली यसलाई ब्यान गर्ने अभियानमा तपाईँ कतिको सफल हुन सक्नुहुन्छ?
होइन, मैले के कुरा विश्वास दिलाउन चाहन्छु भने मैले कर्मचारीज्यूहरूलाई पनि राखेर मैले त्यही भनेको छु, यो मन्त्री दुई पैसाको लोभ गर्छ कि भन्ने लाग्छ भने त्यो भ्रम हो। म एकदमै अहिले यो तपाईँको मिडिया मार्फत चाहिँ मैले सबैले सुन्ने गरी भन्छु, विश्वास दिलाएर भन्छु, म दुई पैसाको लोभ गर्ने मान्छे होइन। कहीँ कतैबाट मेरो नाम लिएर कसैले मन्त्रीज्यूले यो भन्नुभएको छ हजुर भनेर कसैले बार्गेनिङ गरेको थाहा पाउनुभयो कसैले भने मलाई बेलैमा सूचना गरिदिइहाल्नुहोस् हजुर। त्यसैले म आफू पनि गर्दिनँ, अरू कसैबाट कमजोरी भयो भने त्यो सहन्न पनि।
हुन्छ मन्त्रीज्यू, व्यस्त समय पनि भर्खरै मन्त्रालय सम्हाल्नु भएको थियो, तैपनि नेपाल टेलिभिजनमा आएर केही महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मेरा आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँलाई पनि धन्यवाद।
यसको साथसाथै हाम्रो कार्यक्रमको समय पनि सिद्धिसकेको छ। हाम्रो सम्पूर्ण टिम लगायत म पनि आज्ञा चाहन्छु। नमस्कार।